Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका शिल्पा पोखरेललाई जन्मदिनको शुभकामना। युट्युबमा दर्शकमाझ बहुप्रतिष्ठित बन्न सफल अभिनेता विराज भट्ट अभिनीत चलचित्र साङलो रिलिज। व्यक्तिगत सहयोगी राख्ने नेपाली चलचित्रका सेलिब्रेटीहरूमा महानायक राजेश हमालदेखि आँचल शर्मासम्म। चलचित्र लपन छपन 2 शिवरात्रिको अवसर पारेर फागुन 27 गतेबाट प्रदर्शनमा आउँदै।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न आज 12 हाते पटुकीको कुरा गर्छौँ मायालु कुन चलचित्रको गीत रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र मुगलान रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9822437752। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125 मा। अवश्य हेर्नुहोला।
म्युजिक भिडियो हुँदै निर्माता छविराज ओझाको निर्माण र निर्देशक नवल नेपालको निर्देशनमा निर्मित चलचित्र लज्जाबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका शिल्पा पोखरेलले पुस 7 गते आफ्नो जन्मदिन मनाएकी छिन्। चलचित्र लज्जा हुँदै चलचित्र हवालदार सुन्तली, फागु, वीराङ्गना, वृन्दावन, मङ्गलम, भिलेन, किस्म 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका पोखरेलको जन्मदिनको अवसरमा उनलाई सामाजिक सञ्जालको माध्यमबाट विभिन्न चलचित्रकर्मी र उनका शुभचिन्तकहरूले जन्मदिनको शुभकामना दिएका छन्। तर नायिका शिल्पाले अघिल्ला वर्षहरूमा झैँ यसपालिको जन्मदिनमा कुनै पनि कार्यक्रम नराखेको बताएकी छिन्। अघिल्ला वर्षहरूको जन्मदिनको अवसरमा आफ्नो व्यक्तिगत जीवन राम्रो होस् भनेर कामना गर्थे, त्यो त खराब नै भयो, अब भगवानले नै बुझेर दिनुहुन्छ। अदालतमा मुद्दा चलिरहेका कारण यसपालिको जन्मदिनमा मन खुसी नभएको भन्दै नायिका पोखरेलले स्रोतलाई बताएकी छिन्। नायिका शिल्पाले गत वर्ष श्रीमान तथा चलचित्र निर्माता छविराज ओझा विरुद्ध आफूमाथि घरेलु हिंसा भएको भन्दै अदालतमा सम्बन्ध विच्छेदको लागि निवेदन दिएकी थिइन्। तर नायिका शिल्पाले अदालतमा सम्बन्ध विच्छेदको लागि निवेदन दिएसँगै छविराजकी जेठी श्रीमती हेमा ओझाले शिल्पा र छवि विरुद्ध बहुविवाहको उजुरी दिएपछि उक्त मुद्दाले विशेष चर्चा पाएको थियो। किनभने छविराजकी जेठी श्रीमती हेमा ओझाले शिल्पा र छवि विरुद्ध बहुविवाहको उजुरी दिएपछि जिल्ला अदालत काठमाडौँले यी दुवैलाई पक्राउ गर्न आदेश दिएको थियो। तर सर्वोच्च अदालतले दुवैलाई तत्काल पक्राउ नगर्न आदेश जारी गरेको थियो। अहिले अदालतमा यो मुद्दा विचाराधीन रहेका कारण पनि नायिका शिल्पाका लागि यस वर्षको जन्मदिन विशेष बन्न नसकेको बताइएको छ। नायिका शिल्पाले गत हप्ता भोजपुरी चलचित्र प्रेम गीत 2 को छायाङ्कन सम्पन्न गरेकी छिन् भने उनी अभिनीत नेपाली कथानक चलचित्र आर्या प्रदर्शनको पर्खाइमा रहेको छ। यसै क्रममा नायिका शिल्पा पोखरेललाई बीएम मनोरञ्जन समाचारको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। युट्युबमा दर्शकहरूमाझ बहुप्रतिष्ठित बन्न सफल भइरहेको नेपाली चलचित्रका एक्सन किङ अभिनेता विराज भट्ट अभिनीत र निर्देशित चलचित्र साङलो युट्युबबाट रिलिज भएको छ। नेपाली चलचित्रको बजारमा नेपाली चलचित्रका दर्शकहरूले एक्सन अभिनेताको रूपमा लिने गरेका अभिनेता विराजले भोजपुरी चलचित्रमा अभिनय गर्न थालेपछि नेपाली चलचित्रमा कमब्याक गरेको चलचित्र साङ्लोलाई बुढा सुब्बा म्युजिकको युट्युब च्यानल बुढा सुब्बा डिजिटलबाट रिलिज गरिएको हो। नेपाली चलचित्रको बजार।
मा चलचित्र खुकुरी, अग्नि परीक्षामा अभिनय गरेपछि नेपाली चलचित्रका निर्माता निर्देशकको नजरमा पर्न सफल भएका उनलाई नेपाली चलचित्रका दर्शकहरूमा चिनाउन भने नायिका रेखा थापाको चलचित्र हिम्मत र दण्ड निर्देशक रामजनकको चलचित्र मैदानले विशेष भूमिका खेलेको थियो। भन्नै पर्दा चलचित्र हिम्मत र मैदानको सफलतापछि अभिनेता विराज भट्ट नेपाली चलचित्रको बजारमा एक्सन स्टार अभिनेताको रूपमा उदाउन सफल भएका थिए। दर्शकले उनको एक्सन र चलचित्रमा उनले बोल्ने गरेका गहकिला संवादलाई निकै रुचाउँदै आएका थिए, जसको कारण उनले चलचित्र मैदान र अग्नि परीक्षापछि दादागिरी, धुम, हिम्मत 2, जीवनदाता, फैसला, बाटुली, देवर बाबु, अग्निज्वाला, दोस्ती, सिलसिला लगायतका कैयौँ सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा एक समय एक छत्र राज गर्न सफल भएका उनै अभिनेता विराज भट्ट भोजपुरी चलचित्रहरूमा अभिनय गर्न थालेपछि भने उनलाई नेपाली चलचित्रका दर्शक र उनका प्रशंसकहरूले चलचित्रको काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको थियो। उनको मार्शल आर्ट मिश्रित एक्सन, वजनदार संवादबाट भरपुर मनोरञ्जन लिँदै आएका दर्शकहरूको लागि उनी बिनाको नेपाली चलचित्रको बजारमा केही खलोपना महसुस गर्न थालेका थिए भने कतै लामो समयसम्म नेपाली चलचित्रबाट टाढा रहँदा अभिनेता विराज भट्ट पनि दर्शकहरूको मानस पटलबाट बिस्तारै हराउँदै गएको हो कि भन्ने आकलन पनि गर्न थालिएको थियो। तर नेपाली चलचित्रबाट नाम दाम चर्चा सफलता बटुल्न सफल हुँदै भोजपुरी चलचित्रमा व्यस्त हुन पुगेका अभिनेता विराजले नेपाली दर्शकहरूको लागि उपहार स्वरूप चलचित्र साङलो लिएर आएका थिए, जुन चलचित्रलाई उनी आफैले निर्माण र निर्देशन समेत गरेका थिए। लामो समयदेखि विराजको एक्सनलाई मिस गरिरहेका दर्शकहरूको लागि चलचित्र साङलो एउटा राम्रो उपहार बन्न सफल भएको थियो। गत वर्ष प्रदर्शनमा आएको यस चलचित्रले व्यावसायिक सफलता बटुल्न सफल भएको थियो, जुन चलचित्रमा अभिनेता विराजलाई पूर्व मिस नेपाल तथा नायिका निकिता चन्दको जोडीको रूपमा देख्न पाइएको थियो। त्यस्तै त्यस समय अभिनेता विराजको एक्सन, नायिका निकिताको दमदार अभिनय, सुन्दर नृत्य र उनको सुन्दरताले चौतर्फी चर्चा बटुल्न सफल भएको थियो। अब यसै क्रममा चलचित्र साङ्लोलाई युट्युबमा हेर्न पाइने भएको हो, जुन चलचित्र डिजिटल माध्यममा दर्शकहरूले व्यग्र प्रतीक्षा गरिरहेका थिए। चलचित्र साङ्लोले अभिनेता विराज भट्टको पुरानो स्टारडम फर्काउन केही हदसम्म पनि सफल भएको मानिएको छ। पछिल्लो समय नेपाली चलचित्रका सेलिब्रेटीहरूले पनि आफ्नो काममा सहजता ल्याउनको लागि व्यक्तिगत सहयोगी राख्ने क्रम बढिरहेको छ। बलिउड, हलिउडमा व्यक्तिगत सहयोगी राख्ने विषयलाई सामान्य रूपमा लिइने गरिए पनि नेपालमा सबै सेलिब्रेटीले यसरी पर्सनल सेक्रेटरी वा म्यानेजर राख्न सकिरहेका थिएनन्। तर नेपाली चलचित्रमा सीमित स्टारहरूले मात्रै व्यक्तिगत म्यानेजर वा सहयोगी राखेका थिए। नेपाली चलचित्रमा पर्सनल सेक्रेटरी वा म्यानेजर राख्ने सेलिब्रेटीहरूमा नायिका नम्रता श्रेष्ठ, महानायक राजेश हमाल रहेका छन्। अब यसै क्रममा नेपाली चलचित्रमा आफ्नो पर्सनल सेक्रेटरी वा म्यानेजर राख्ने सेलिब्रेटीहरूको लिस्टमा नायिका आँचल शर्मा पनि थपिएकी छिन्। उनले केही महिना अघि मात्र एक सहयोगी राखेकी हुन्। त्यस्तै स्रोतलाई आधार मान्ने हो भने पछिल्लो समयका नेपाली चलचित्रको बजारमा मेगा स्टारको उपाधि पाएका नायक अनमोल केसी पनि चलचित्र ए मेरो हजुर 4 र पारसको काम सकिएपछि म्यानेजर राख्ने सोचमा रहेको बुझिएको छ। कोरोना भाइरसको त्रासका कारण गत वर्षको चैत महिनादेखि बन्द रहँदै आएको नेपाली चलचित्रको क्षेत्र केही चलमलाउन थालेसँगै निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रका निर्माण टिमले चलचित्रको प्रदर्शन मिति तय गर्ने क्रम बढिरहेको छ। यसै क्रममा केही दिन अघि मात्र चलचित्र प्रेम गीत 3 का निर्माता सन्तोष सेनले चलचित्र प्रेम गीत 3 को प्रदर्शन मिति चैत 3 लाई तय गरेको थियो। अब यसको साथसाथै निर्देशक मुकुन्द भट्टको निर्माण तथा निर्देशनमा तयार भएको चलचित्र लपन छपन 2 ले पनि आफ्नो प्रदर्शन मिति तय गरेको छ। निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको चलचित्र लपन छपन 2 का निर्माण टिमले फागुन 27 गतेलाई प्रदर्शन मिति तय गरेको हो। शिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउन लागेको यस चलचित्रमा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई, गोविन्द साई, प्रकाश कुमार, दीपक छेत्री, राजेन्द्र विष्ट, शक्ति श्रेष्ठ, सिर्जना सिन्हा, केरोलिन कोलिन्डा, सुपर गुरुङ, आना ढकाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। खिलेन्द्र राज तिमिल सिन्हा प्रस्तुतकर्ता रहेको चलचित्र एक्सन र थ्रिलर कथामा तयार भएको छ। चलचित्रमा निर्देशक भट्ट, सुनिल नेउरे र अमित शर्माको पटकथा तथा संवाद, पुरुषोत्तम प्रधानको छायाङ्कन, शम्भुजित बास्कोटा, राजेन्द्र भट्ट, दीपक आर्जे र बुलेट फ्लोको सङ्गीत, नरेशनाथ योगीको कोरियोग्राफी, हिमाल केसीको एक्सन, मिलन श्रेष्ठको सम्पादन रहेको छ। सुरज अधिकारी र प्रजापति शिवाकोटी कार्यकारी निर्माता रहेको चलचित्रमा प्रकाश कुँवर, निर्मल कुमार मिश्र, तिज कुमार श्रेष्ठ, सुदीप चन्द्र भक्रेल, सन्तोष चन्द्र भक्रेल निर्माता रहेका छन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ।
ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्?
अब यो साताको प्रश्न, अभिनेता विराज भट्ट अभिनीत टेलिभिजनमा देखाइएको संवाद र दृश्य कुन चलचित्रको रहेको छ? A Jay Parshuram, B Dadagiri, C Sanglo, D Giraftar. सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुहोस्। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।